क्षमता अभिवृद्धि तथा सशक्तिकरण कार्यक्रम। यो कार्यक्रम चाहिँ काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोग र सबैको लागि सहयोगी नेपाल संस्थाको आयोजनामा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई चाहिँ यो आजको एक दिने सशक्तिकरण कार्यक्रमको चाहिँ आयोजना हामीले गरिरहेका छौँ।
यो किन आवश्यकता पर्यो?
यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक व्यक्तिहरूको हक, हित, अधिकारलाई सुनिश्चित गर्न र यो कम्युनिटीका मान्छे अथवा यो समुदायका व्यक्तिहरूलाई चाहिँ अलिकति सशक्त हिसाबले अगाडि बढाउनको लागि चाहिँ यो कार्यक्रमको आयोजना गरिएको हो। यो एकदमै पेचिलो प्रश्न हो म्याडमको। यो एकदमै पछिल्लो समयमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक व्यक्तिहरू माग्ने अथवा विभिन्न किसिमको चाहिँ चोरी ठगी पनि गरेका केसहरू छन्। तर हामी चाहिँ यसको विरुद्धमा छौँ, किनभने यसले चाहिँ सधैँको लागि चाहिँ जीविकोपार्जन हुँदैन। सशक्त हिसाबले आफै चाहिँ आर्थिक सशक्तिकरण गर्नुपर्छ र आत्मनिर्भर हुनुपर्छ। हामीले विभिन्न किसिमका अचार तालिमहरू, सिलाइ बुनाइका ट्रेनिङहरू हामीले दिइ नै राखेका छौँ, जहाँ चाहिँ भोलिको दिनमा उहाँहरूले माग्नु नपरोस् अथवा चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो जीविकोपार्जन चलोस् अथवा गर्जो टरोस् भन्ने हिसाबले चाहिँ हामी उहाँहरूलाई त्यसकै विरुद्ध नै हामी अभिमुखीकरण अथवा सचेतनामूलक कार्यक्रमको लागि चाहिँ हामीले आवाज उठाइ नै राखेको। यहाँ चाहिँ लगभग अरू सामाजिक संस्थाहरूबाट पनि आउनु भएको छ र हाम्रो सबैको लागि सहयोगी नेपाल संस्थामा आबद्ध हुने साथीहरू जहाँ चाहिँ कलङ्कीदेखि, बौद्धदेखि, चाबेलदेखि, गौशालादेखि आउने साथीहरू चाहिँ हुनुहुन्छ। फर्स्ट अफ अल त उहाँहरूको एउटा कानुनी पहिचान नै अझै पनि अन्यलमा छ र उहाँहरूको राज्यले पनि अब यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई कानुनी प्रावधानहरू, उहाँहरूले पाउने हक अधिकार अथवा नागरिकतादेखि लिएर हरेक कुराहरू चाहिँ सुनिश्चित गरियोस् र उहाँहरूको लागि पनि रोजीरोटीको पनि एउटा चाहिँ ग्यारेन्टी गरियोस् र उहाँहरूको एउटा चाहिँ आत्मसम्मान पनि भएको अवस्था छैन। त्यो आत्मसम्मानको लागि पनि स्थानीय सरकार होस् तथा चाहिँ पालिका होस् अथवा राज्य संयन्त्रमै त्यो कुराहरू आउनु पर्यो। र अहिले हुन त महिला, बालबालिका तथा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको एउटा मन्त्रालय पनि छ, केही होला भन्ने चाहिँ हामी आशामा पनि छौँ।
यो म्यामलाई यो कस्तो छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ नि तपाईँको के छ भन्दाखेरि जुनै पनि ठाउँमा सरकारी होस् चाहे गैर सरकारी होस् चाहे जुनै पनि ठाउँमा चाहिँ महिला र पुरुषको मात्रै टोयलेट छ। अब हामी जस्तो अनि अहिले आएर चाहिँ एउटा अपाङ्गता भएको व्यक्तिको पनि टोयलेट छ अहिले है, अपाङ्गता भएको मान्छेहरूको। अब हामी जस्तो व्यक्तिको टोयलेटै छैन। अब कहिले काहीँ टोयलेट जानु पऱ्यो भने तपाईँको केटाकोमा महिलाकोमा जाने कि पुरुषमा जाने त अब त्यहाँ दुविधा छ क्या, बाध्यतै भएर केटीकोमा जानु पऱ्यो, केटाकोमा जानु त मिलेन। समस्या धेरै ठाउँमा आएको छ।
सम्झिँदाखेरि कुन समस्या?
सम्झिँदाखेरि तपाईँको धेरै समस्या छ नि, जस्तो अब मलाई समस्या ट्रान्स वुमेन भन्नेलाई पनि समस्या छ। उहाँहरू त अब तपाईँको भनौँ न त्यो नछुने हुनुहुन्छ नि उहाँहरू। पिरियड भएको टाइममा, मिन्स भएको टाइममा उहाँहरूलाई कति समस्या, प्याड लिनै जान समस्या, यसो हेर्दा केटा जस्तो देख्छ, आखिरमा केटी छ, उहाँलाई पनि टोयलेट जान समस्या छ। अब केटाकोमा जाने केटीकोमा जाने त हाम्रो समुदायको व्यक्तिको लागि पनि एउटा चाहिँ सरकारले कहीँ पनि छैन, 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 एउटा पनि छैन।
नेपालभरि कहीँ
काठमाडौँ महानगरपालिका या कुनै पनि देशका प्रमुख निकायहरूमा चाहिँ र सरकारी निकायहरूमा चाहिँ हाम्रो समुदायको चाहिँ एउटा टोयलेट चाहिँ शौचालय चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।